विपद र विकासका साथमा Himalaya Conservation Group, Pulchowk, Lalitpur. Design Prolink Private Limited, Kupondole 10, Lalitpur. जिल्ला विकास समितिको कार्यालय, धादिङ। नमस्कार, कार्यक्रम विपद र विकासको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकहरू, विपद र विकासको यो श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ नेपालमा खास गरी विपद व्यवस्थापन र यसको न्यूनीकरणका लागि भइरहेका प्रयासहरूका सन्दर्भमा कुराकानी केन्द्रित गर्नेछौँ। नेपाल खास गरी भौगोलिक रूपले नै विभिन्न खाले प्राकृतिक प्रकोपको जोखिममा रहेको विज्ञहरूले बताएका छन्। भूकम्पको उच्च जोखिमहरूमा रहेका देशहरूमध्ये विश्वकै 11औं नम्बरमा नेपाल पर्ने गरेको छ र बाढी, पहिरो र अन्य प्राकृतिक विपदहरूका कारण वर्षेनी ठूलो धनजनको क्षति हाम्रो मुलुकले बेहोरिरहेको छ। प्रत्येक वर्षातसँगै बाढी पहिरोका समाचारहरू हामीले सुन्ने गरेका छौँ र त्यहाँ सयौं मान्छेहरूले ज्यान गुमाएका छन्, घरबार बिन भएका छन् कैयौं मान्छेहरू। त्यसको व्यवस्थापन पुरै हिउँदभरि र अर्को वर्षा नलागुन्जेलसम्म पनि राज्य गैर राज्य पक्ष त्यसमा लागिराखेको छ। खास गरी विपद व्यवस्थापनका लागि नेपालमा अहिले के प्रयासहरू भइराखेका छन्, न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ र यी सन्दर्भमा राज्य पक्ष र गैर राज्य पक्ष, गैर सरकारी संस्थाहरूले के कस्ता कामहरू गरिराखेका छन्, त्यसको हामीले लक्ष्य के लिएका थियौँ ती पूरा भएका छन् या छैनन्, यो विषयमा कुराकानी गर्नका लागि आज हामीले यो क्षेत्रमा क्रियाशील दुईजना विज्ञहरूलाई, दुईजना अतिथिहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि युएनडिपीका नेपालका assistant country director Vijay Singh र विपद व्यवस्थापन सम्बन्धीका एकजना विज्ञ मिनबहादुर छेत्रीलाई हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विजय सिंहका जान चाहन्छु सबभन्दा पहिला, खास गरी यो नेपालमा चाहिँ विपद जोखिम न्यूनीकरणमा यहाँहरूले कसरी सहयोग गरिराख्नु भएको छ, कस्तो सहकार्य गरिराख्नु भएको छ, आजको अवस्था चाहिँ के छ र यहाँहरूले गरिरहनु भएको सहकार्य कस्तो छ?
हामीले विपद जोखिम व्यवस्थापनमा लामो समयदेखि नै सहकार्य गर्दै आएका छौँ, खास गरी नेपाल सरकारसँग र सम्बद्ध निकायहरूसँग, नेपाल सरकार बाहिर पनि गैर सरकारी संस्थाहरूसँग, गैर सरकारी निकायहरूसँग र नेपाल सरकारसँग लामो समयदेखि गर्दै आएका छौँ। अब विपद जोखिम न्यूनीकरण एउटा लामो प्रक्रिया हो। त्यो प्रक्रियामा धेरै कुराहरू पर्छ, धेरै त्यसको एउटा डिसास्टर म्यानेजमेन्टको साइकल छ, त्यो साइकलभित्र धेरै कम्पोनेन्टहरू पर्छ। त्यो प्रत्येक कम्पोनेन्टमा त्यत्तिकै विचार पुर्याउन आवश्यक छ र हामी प्रत्येक कम्पोनेन्टमै सहयोग चाहिँ गरिरहेका छौँ, जसले गर्दा ओभरअल डिसास्टर रिस्क म्यानेजमेन्टलाई कन्ट्रोल गर्न सकियोस्। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको जुन सहकार्यको अवस्था छ हाम्रो र नेपाल सरकारको बिचमा र नेपाल सरकारले गरेको प्रयासहरू, अरू अरू थुप्रै सहकार्य गर्ने एजेन्सिजहरू हुनुहुन्छ नेपाल सरकारसँग, त्यो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ उत्साहप्रद छ। एउटा चाहिँ धेरै पोजिटिभ बाटोमा चाहिँ हिँडिरहेको जस्तो मलाई लाग्छ। खास गरी विपद व्यवस्थापनको जोखिम न्यूनीकरण गर्ने हिसाबले सरकारले प्रायोरिटी दिएको अवस्था, पार्टनरहरूले प्रायोरिटी दिएको अवस्था, यसको इस्युजलाई, यसको गम्भीरतालाई सबैले राम्रोसँग बुझेको अवस्था छ। तर पनि यति भन्दा भन्दै पनि अझ पनि मलाई भन्न के मन लाग्छ भने अझ पनि हामी चाहिँ फाउन्डेसनमै छौँ, फाउन्डेसन नै क्रिएट गरिरहेको अवस्थामा हामी छौँ। धेरै कुराहरू अगाडि बढिरहेको अवस्थामा पनि त्यसलाई सबैलाई सम्मिलित रूपमा चाहिँ हेर्ने हो भने, समष्टिगत रूपमा हेर्ने हो भने अझ पनि हामी फाउन्डेसनमै छौँ। एकचोटि स्ट्रङ फाउन्डेसन बनिसकेपछि बल्ल यसलाई चाहिँ अगाडि लिएर जान चाहिँ सजिलो हुन्छ र हामी जुन विपदका विभीषिकाहरू देखिरहेका छौँ त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ सजिलो हुन्छ। अहिले पनि इन्स्टिट्युसनल सेटअप, अहिले पनि नियम कानुन तर्जुमा त्यो फेजमा छौँ, तैपनि त्यसलाई न्यूनीकरण गर्ने प्रयासहरू, क्यापासिटी बिल्डिङका प्रयासहरू, प्रिपेयर्डनेसका प्रयासहरू नभएका होइनन्। अझ जति हुनुपर्ने हो त्यो हिसाबले हुन नसकिरहेको कारण के भने अझ पनि फाउन्डेसनभन्दा माथि हामी उठ्न सकेका छैनौँ। तर हाम्रो प्रयास चाहिँ युएनडिपीको तर्फबाट, खास गरी युएनडिपी एउटा विकासको साझेदार संस्था हो र हामीले विपदलाई चाहिँ एक किसिमले विकासको जुन प्रतिफल छ त्यसलाई चाहिँ रिभर्स गर्न सक्ने, यदि हामीले नियन्त्रण गर्न सकेनौँ, विपदलाई न्यून गर्न, जोखिमलाई न्यून गर्न सकेनौँ भने विकासका प्रयासहरूलाई, प्रतिफलहरूलाई यसले चाहिँ रिभर्स गर्न सक्ने हुन्छ। त्यस कारणले विकाससँग विपद हाम्रो लागि चाहिँ जोडिएको छ र हाम्रो संस्थागत रूपमा पनि युएनडिपीको ग्लोबली पनि र इभन नेपालमा काम गर्दाखेरि पनि एकदमै हामी प्रायोरिटीका साथ यसमा राखेका छौँ।
छेत्रीजी कहाँ जान चाहन्छु म, खास गरी विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका सन्दर्भमा अब भइरहेका कामहरूलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ खास गरी अहिले?
कामहरू भएका छन्, नभएको होइन।
तर एकदम छोटकरीमा भन्नुपर्दाखेरि हुनुपर्ने जुन कामहरू हुन् ती यथेष्ट मात्रामा भएको छैन। र जस्तो कि अब एप्रोच नै कस्तो छ भने रियाक्टिभ एप्रोच छ कि अब सरकारको पनि दातृ निकायहरूको पनि जब घटनाहरू घट्छन् अनि त्यसपछि चाहिँ राहत उद्धारमा लाग्ने, तर पूर्व तयारीमा यथेष्ट ध्यान दिन सकिएको छैन र पुनर्स्थापना पुनर्निर्माणको कामहरू जुन विपद पश्चात गर्नुपर्ने कामहरू त्यो पनि अत्यन्तै कमजोर छन्।
नेपालको महत्त्वपूर्ण विकास साझेदार संस्था युएनडिपीका असिस्टेन्ट कन्ट्री डाइरेक्टर हामीसँग हुनुहुन्छ। खास गरी चासो, चिन्ता र सहकार्यको जुन सन्दर्भ उहाँले उठाउनु भएको छ, यहाँले के हेरिराख्नु भएको छ अथवा के देखिराख्नु भएको छ? यी पार्टनर अर्गनाइजेसनहरूले जुन क्षेत्रमा लगानी गरेका छन् अथवा सहकार्य गरेका छन् त्यो सही ठाउँ पुगेको छ अथवा गइराखेको छ छैन, अथवा उहाँहरूले कतातिर ध्यान बढी केन्द्रित गर्नु पर्ला भन्ने यहाँको सुझाव छ?
मैले भर्खरै भने, मतलब के भनेदेखि सरकार पनि अब दातृ निकायहरू पनि बढी रेस्पोन्स फोकस छन् होइन। यो नेपालको मात्रै समस्या होइन, अरू अरू मुलुकमा पनि, नेपाल जस्ता विकासोन्मुख अरू अरू मुलुकमा पनि रेस्पोन्समै बढी खर्च भइरहेको हुन्छ। किनभने रेस्पोन्समा खर्च भएको अब देखिन्छ, मिडियाले कभर गर्छ अनि जनताहरू पनि तत्काल लाभान्वित हुन्छन् अनि वाहवाही बटुल्ने किसिमको हुन्छ होइन। अब पूर्व तयारीको काम लामो समय लाग्छ, झन्झटिलो हुन्छ, त्यस्तै पुनर्स्थापन पुनर्निर्माणको काम बढी खर्चिलो हुन्छ, वर्षौँ वर्ष लाग्छ। अब त्यो कारण होला जस्तो लाग्छ मलाई होइन। त्यस कारण चाहिँ अब यहाँ युएनडिपीको मात्रै कुरो होइन कि अब सबैजसो संस्थाहरू,
सरकारी र गैर सरकारी दुईटै संस्थाहरू,
सरकारीलाई अब छुट्टै हिसाबले हेरौँ, जुन एनजिओ आइएनजिओहरू भनौँ न, उनीहरूले पनि अब अरू क्षेत्रको त म भन्न सक्दिनँ। अब यो डिजास्टर म्यानेजमेन्टको फिल्डमा पनि के भनेदेखि सफ्टवेयर बढी भयो क्या भन्नाले जस्तै कि अब रिपोर्टहरू तयार पार्ने, अब कुनै अब स्टडी गराउने र अब क्यापासिटी बिल्डिङ भनौँ न, तालिमहरू, सेमिनारहरू, इन्टरेक्सन भन्यो, वर्कसप भन्यो, त्यस्तोमा चाहिँ बढी खर्च भएको छ। एउटै मान्छेले एउटै किसिमको तालिम दसौँ पटक बिसौँ पटक लिएको पनि पाइएको छ होइन। त्यस्तो काममा बढी खर्च भयो। काम नभएको होइन, काम भएको छ, तर डुप्लिकेसन बढी भयो र वास्तविक भिक्टिमसम्म जुन पीडित प्रताडित व्यक्ति समूह हो उनीहरूसम्म कार्यक्रमहरू पुगेको छ, नपुगेको होइन, तर किन यथेष्ट मात्रामा नपुगेको अवस्था छ।
खास गरी यो दीर्घकालीन योजनाहरू बनाइकन दीर्घकालीन असर पर्ने प्रकारका कामहरूमा यहाँहरूको चासो कम भएको भन्ने उहाँको जुन भनाइ आयो नि, यसमा के भन्नुहुन्छ यहाँहरू?
सुरुदेखि नै हाम्रो सोचाइ चाहिँ के रह्यो भने अब विपद भनेको प्रकृतिले दिएको कुरा हो, यसलाई हामी चाहिँ रोक्न सक्दैनौँ। त्यो
बरु विकास गर्दै बेला चाहिँ सोच्नु पर्यो।
विकास गर्दै हामी चाहिँ जानुपर्ने हो। विपदले अब प्रकृतिले दिने नदिने कुरा अर्काको भरमा पर्ने कुरा हो, त्यस कारण त्यसैको लागि हामीले प्लान गरिराख्नु पर्दैन भन्ने माइन्डसेटबाट हाम्रा योजनाहरू अगाडि बढेको देखिन्छ त्यो। र अझ पनि त्यो कता कता कायम छ, त्यसलाई चिर्नु पर्यो। त्यसलाई चिरेर त्यसपछि होइन यो चाहिँ विपद भनेको हामीले गर्ने विकासका क्रममै, विकासको क्रममै यो विपदहरू पनि हामी निम्त्याउँदै जान्छौँ। यदि विकासलाई राम्रोसँग हामीले काम गर्न सकेनौँ भने, विपदको जोखिमको क्षेत्रहरू हामीले पहिचान गर्न सकेनौँ, पहिचान नगरिकन विकास गऱ्यौँ भने त्यसले चाहिँ अझ विकासलाई विनाशतिर चाहिँ लान्छ भन्ने कुराहरूको रियलाइजेसन हुन थालेको चाहिँ धेरै समय भएको छैन। त्यस कारणले अब विकास सँगैसँगै अब विपदका जोखिम त आइराख्ने भयो। बाढी पीडितबाट जुन क्षय, जुन क्षति हामीले बेहोरिरहेका छौँ त्यो त भइ नै रहने भयो। त्यो भएको बेलामा त अवश्य पनि अब रिस्पोन्स गभर्मेन्टको एक किसिमले जनताप्रतिको एकाउन्टेबिलिटीको हिसाबले र पुरै मेकानिजम, राष्ट्रिय मेकानिजम पनि रिस्पोन्समा चाहिँ उत्रिने भयो। त्यो चाहिँ देखिने कुरा भयो। त्यो कहीँ बाढी भयो, अब लास्ट इयर चाहिँ अब पश्चिमाञ्चलमा बाढी गयो अथवा जुडेमा त्यत्रो पहिरो गयो। गभर्मेन्टले जे जति सक्थ्यो, सरकारले अब विभिन्न विभिन्न निकायहरूले जे जति सक्थ्यो त्यहाँ चाहिँ सबभन्दा पहिले त्यसलाई चाहिँ कन्टेन गर्नु पर्यो भन्ने मन लाग्यो। अब त्यो देखिने कुरा आयो, तर धेरै भएको छैन भन्दाखेरि अब खास गरी मलाई लाग्छ अब हामीले डिसास्टर म्यानेजमेन्टको एउटा लङ टर्म स्ट्राटेजी बनाएका छौँ, रिस्क म्यानेजमेन्ट स्ट्राटेजी बनाएका छौँ। त्यो स्ट्राटेजी 2008-9मा भन्यौँ। त्योभन्दा अगाडि अब हेगो फ्रेम अफ एक्सन आयो, त्यो 2000तिर आयो। हेगो फ्रेम अफ एक्सनले लङ टर्म जुन अघि कुरा आयो नि, हामीले यसरी अब बाढी आएको बेलामा अलिकति रियाक्टिभ भएर हामीले काम गर्ने कि प्रोएक्टिभ भएर पहिले नै त्यसलाई चाहिँ गर्ने, त्यो फ्रेमवर्क चाहिँ नेपालसँग नभएको चाहिँ होइन। त्यो फ्रेमवर्कमा काम गर्नको लागि चाहिने संस्थागत संरचना, चाहिने कानुनी प्रावधान, चाहिने चाहिँ पोलिसीको संरचना, त्यो अझ विकास भइरहेको अवस्था छ। त्यस कारणले म भन्छु त्यो सबै कुराहरू एक किसिमले अहिलेसम्म पनि फाउन्डेसनमै छ। त्यो
जस्तो हाम्रो जोखिमका हिसाबले उच्च जोखिममा भएको हाम्रो देश हो, किनभने पहाड हिमाल लगायतका हाम्रो भौगोलिक संरचनाका कारणले बाढी पहिरो असम्भ्यावी जस्तै छ, हरेक वर्ष जस्तो आइरहेकै छ र दुर्घटनाहरू पनि घटि नै राखेका छन्।
र यस्तो अवस्थामा पनि तपाईँको चाहिँ यी प्रयासहरू फाउन्डेसनमै छन् भनेर भन्नुभएको छ नि, यसो किन भएको होला? किनभने प्रयासहरू त पहिलेदेखि नै भइराखेका छन्, यो चाहिँ सफल हुन नसक्नुको कारण आज पनि फाउन्डेसनमै मात्रै हामी रुमलिनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
त्यो मेन कारण मैले अघि नै भने, मेन कारण अहिले पनि हामी चाहिँ धेरैजसो हाम्रो चाहिँ एक्टिभिटिजहरू त्यो रियाक्टिभ छ, रिस्पोन्स फोकस छ। भइसकेपछि के गर्ने, हाम्रो त संस्थागत संरचना त्यही किसिमले गएको छ। भइसकेपछि हामीले के गर्ने भन्ने नै हो अहिलेको प्रायोरिटीमा हामीले काम गरेको। त्यस कारणले र जुन अब रिहेबिलिटेसनको कुरा आयो अथवा रिकभरीको कुरा आयो, त्यो अवश्य पनि पछाडि परेका छन्। अब त्यसको लागि चाहिँ यत्तिकै अगाडि चाहिँ बढ्न पनि गाह्रो छ। त्यसको लागि नै मैले भनेको संस्थागत संरचनाहरू र त्यस कारणले पोलिसीहरू अब बल्ल बल्ल विकास हुन लागेको छ।
मेनबहादुर सर, जस्तो यो जुन विपदको जुन सवाल छ, कुन क्षेत्रमा बढी चाहिँ समस्या हो? खास गरी विपदको सवाल, जस्तो बाढी पहिरोको कुरा होला, तपाईँको भूक्षयको कुरा होला, तपाईँको चाहिँ के अरे हिमपातको सन्दर्भ होला, भूकम्पको कुरा होला, कुन कुरामा चाहिँ बढी चाहिँ समस्या देख्नुहुन्छ यहाँ चाहिँ रोकथामका र व्यवस्थापनका लागि के गर्नु पर्ला र आजसम्म के भए?
नेपाल चाहिँ एकदम उच्च जोखिममा छ होइन। अब यो ल्यान्डलक्ड भएको हुनाले उही सुनामी जस्ता अथवा भोल्क्यानिक एरप्सन्सहरू हुँदैन, नत्र भने सबै किसिमका जोखिम यहाँ प्राप्त भएका छन्। र त्यसमा अब सबभन्दा बढी के भने हरेक वर्ष नै हुने खालको चाहिँ हुरी बतास, चट्याङ, आगलागी, बाढी पहिरो यिनीहरू हरेक वर्ष पनि र महामारी पनि छ होइन। र भूकम्प यता कता हुने भए पनि हामी अत्यन्तै उच्च जोखिममा छौँ। अघि नै यहाँले सुरुमै भन्नुभयो, अब मुलुक चाहिँ 11औँ स्थानमा छ र काठमाडौँ उपत्यका त 1 नम्बरमा पर्छ संसारमै होइन। अब यहाँ चाहिँ ठुलो भूकम्प गयो भने सरी धेरै क्षति हुन्छ। त्यस कारण चाहिँ त्यसलाई मध्यनजर गरेर अब हामीले त्यही किसिमका कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। भूकम्प, बाढी पहिरो, मुख्य कुरो चाहिँ हामीलाई हेजार्ड म्याप चाहियो। हेजार्ड म्याप पनि के भने अब बाढी पहिरोको छुट्टै, भूकम्पको छुट्टै, अरू कुन कुन विपदहरू छन् त्यो विपदहरूलाई एड्रेस गर्ने किसिमले ती विपदहरूलाई छुने किसिमका जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर त्यही अनुसारको हाम्रो चाहिँ ल्यान्ड युज प्लानिङ हुनु पर्यो। विपदको सम्पूर्ण चक्र होइन, पूर्व तयारीदेखि लिएर रेस्पोन्स, अब रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन, यो सबै उसमा काम गर्ने एउटा छुट्टै निकायको हामीलाई जरुरत छ। त्यो नभएसम्म यो अहिलेको जुन किसिमको छ क्षतिको विवरण हेर्दाखेरि अब कस्तो छ भन्नलाई नै हामीले 1982देखिको अहिलेसम्मको नेपाल सरकारले प्रकाशित गरेको डाटा हेर्दाखेरि नै बढ्दो क्रममा छ। जबकि अब हाम्रो पूर्व तयारीको अवस्था चाहिँ राम्रो भएको भए हामीले विपद व्यवस्थापनमा राम्रो काम गरेको थियो त घट्दै घट्दै जानुपर्ने, तर यो बढ्दो अवस्था छ। हुन त जनसङ्ख्या पनि बढेको छ, तीव्र सहरीकरण छ, अरू पनि कारणहरू छन्, तर किन हाम्रो पूर्व तयारीको अवस्था अत्यन्तै कमजोर भएको कारणले नै त्यो क्षतिका घटनाहरू बढ्दै गएको, मृतक सङ्ख्याहरू बढ्दै गएको अवस्था छ। त्यस कारण चाहिँ यी कुरालाई ध्यानमा दिएर यी सबै कुरालाई समेटेर यी सबै कुराको समस्याको निदान गर्ने एउटा छुट्टै निकाय चाहिन्छ।
के तपाईँ कुनै आयोजनाको तयारीमा हुनुहुन्छ? जलविद्युत, पुल, सडक वा भवन डिजाइनदेखि निर्माणसम्मको सम्पूर्ण कन्सल्ट्यान्ट सेवाका लागि design Prolink private limited, Kupondole 10, Lalitpur. सम्पर्क 526 15 48। कस्तो तरिकाले काम हुन जरुरी छ हाम्रो देशमा यसलाई न्यूनीकरण गर्नका लागि, र हामीले चाहिँ कसरी गरिरहेछौँ, गैर सरकारी संस्थाहरूले अथवा पार्टनर एजेन्सिजहरूले हामीले कसरी क्याटेगोराइज गरेर यो सेक्टरमा चाहिँ सरकारलाई, गैर सरकारी संस्थाहरूलाई के कसरी हामीले इन्हान्स गर्ने काम गरेका छौँ?
यसमा दुई तिनवटा कुरा छ। एउटा त उहाँले अघि भन्नुभयो, त्योसँग म सहमत छु, यथेष्ट रूपमा काम गर्न सकेका छैनौँ हामीले। अहिलेको स्थिति चाहिँ के छ भने अब एउटा छुट्टै निकाय हामीसँग छैन, त्यो एकदमै सही कुरा हो। कानुनी प्रावधानहरू पनि मा क्ल्यारिटी छैन, धेरै जसोमा ओभरल्याप छ, म्यान्डेट्सहरू ओभरल्याप छ, त्यो पनि एकदमै सही कुरा हो। त्यो छँदैछ। त्यो अब हाम्रो कन्ट्रीको आफ्नै एउटा अहिलेको एउटा परिस्थिति बेग्लै छ, जसले गर्दा सरकारले चाहेर पनि कानुनहरू चाहिँ आउन सकेन, टाइम लाग्यो त्यो, सायद अझ पनि टाइम लाग्ला त्यो। अब हामीले वेटै गर्नुपर्ने हुन्छ, अर्को विकल्प चाहिँ भएन। त यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने एक किसिमले एउटा राम्रो मोडल हामीले के गर्न सकेका छौँ भने सरकारी संस्था र गैर सरकारी संस्था विपद व्यवस्थापनको बारेमा चाहिँ एक ठाउँमा बसेर छलफल गर्ने एउटा राम्रो परिपाटी चाहिँ विकास भएको छ र सबैले आफ्नो इफोर्ट्सहरू, इभेन्ट डेभलपमेन्ट पार्टनरहरू पनि, डोनरहरू पनि, जो चाहिँ नेपालप्रति नेपाललाई माया गर्छन् र नेपालको विकासप्रति चिन्तित छन्, उहाँहरूले पनि सबैजना एकै ठाउँमा बसौँ, हामीले जोखिमका क्षेत्रहरू चाहिँ पहिचान गरौँ र त्यसलाई चाहिँ प्रायोरिटी छानौँ र प्रायोरिटीलाई चाहिँ एड्रेस गरौँ। त्यो प्रयास चाहिँ नेपालको लागि एउटा नमुना प्रयास हो। नेसनल रिस्क रिडक्सन कन्सोर्टियमको गठन भएको छ, त्यसमा UN system, development partners, government agencies सबै त्यसमा समाहित हो र त्यसले खास गरी नेपालको इमिडिएट थ्रेटहरू के के छ र त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, मिनिमम सबैले एउटा एग्री गर्न सक्ने एउटा खाका चाहिँ बनाउँ, त्यसमा पनि राम्रो काम भएको छ। खास गरी गाइडलाइन्सहरू, टुल्सहरू, म्यानुअल्सहरू बनाउँदाखेरि चाहिँ डुप्लिकेसन नहोस् र एकले अर्का बिचमा एउटा राम्रो सामञ्जस्य स्थापना होस् भनेर डिस्ट्रिक्टदेखि लिएर कम्युनिटीसम्मको म्यानेजमेन्ट प्लानहरू, प्रिपेयर्डनेस प्लानहरू चाहिँ त्यो एउटा राम्रो अवस्था छ। अझ हुनुपर्ने चाहिँ के हो जुन हुन सकिरहेको छैन र मलाई लाग्छ त्यो चाहिँ एगेन फेरि इन्स्टिट्युसनसँग रिलेटेड त छ, पोलिसीसँग रिलेटेड त छ। तैपनि हामीले गर्नुपर्ने चाहिँ के हो भने अघि एकदमै उहाँले मिनबहादुर सरले कुरा उठाउनुभयो, हामीसँग हेजार्ड म्याप छैन, कुन क्षेत्र कति जोखिमपूर्ण अवस्थामा त्यो हामीसँग त जानकारी छैन। त्यो जानकारी नभइकन पूर्व तयारी अथवा प्रिपेयर्डनेसको जुन काम छ त्यो प्रिपेयर्डनेसको काम हामी चाहिँ इफेक्टिभ हुन सक्दैनौँ। अब त्यसको लागि चाहिँ त्यो एकदमै प्रायोरिटी हो, त्यो हामीले गर्नुपर्ने छ। सबै ठाउँमा एकैचोटि काम गर्नुभन्दा पनि हामीले प्रायोरिटी सेट गर्नको लागि चाहिँ कुन एरिया चाहिँ बढी जोखिमपूर्ण छ त्यसमा हामी चाहिँ आफ्नो रिसोर्सेसहरूलाई प्रायोरिटाइज गरेर राख्न सक्यौँ भने त्यसलाई चाहिँ जोखिमबाट चाहिँ बचाउन सकिन्छ, एउटा चाहिँ त्यो। त्यसपछि information system, disaster risk manage गर्नको लागि चाहिँ इन्फर्मेसन सिस्टमले एकदमै प्ले गर्छ, चाहे त्यो मिटिगेसनको लागि होस्, चाहे त्यो रिस्क रिडक्सनको लागि होस्, चाहे त्यो इभन रिस्पोन्सको लागि होस् र प्रिपेयर्डनेसको लागि पनि। इन्फर्मेसन सिस्टममा पनि काम नभएको होइन, त्यो अर्ली वार्निङ सिस्टमदेखि लिएर अब सफोस्टिकेटेड सिस्टमदेखि लिएर कम्युनिटी बेस्ड सिस्टममा पनि हामी चाहिँ गइसकेका छौँ। तर त्यसलाई अझ इफेक्टिभ बनाउन जरुरी छ त्यो, जसले गर्दा अब केही सिस्टमहरू काम चाहिँ भयो तर अब त्यसको इफेक्टिभनेस हेर्न बाँकी छ, तर केही सङ्केतहरू राम्रो आएका छन्। कुनै कुनै ठाउँमा अर्ली वार्निङ सिस्टमहरू जुन हामीले इन्स्टल गरिरहेको छौँ त्यसले चाहिँ राम्रो दिएको छ। त्यो
छेत्री सर, जस्तो यो नागरिक स्तरबाट अथवा आम जनताको लेभलबाट यो प्रकारका एडभोकेसीका विषयहरू अगाडि उठिसकेका छन्, अब आम जनता पनि थोर बहुत सचेत हुने परिस्थितिसम्म आइपुग्दा राज्यले यसलाई चाहिँ जुन गम्भीरताका साथ हेर्नु पर्थ्यो अथवा राज्यका तर्फबाट एउटा स्ट्रङ कानुन बनाएर अथवा ऐन अगाडि ल्याएर यो हाम्रो ऐन भनेर एउटा चाहिँ मूल बाटो बनाउनु पर्थ्यो, आजसम्म ऐन पनि बनाएको छ, राज्यले किन गम्भीरताका साथ नहेरिरहेको अवस्था हो? जस्तो छुट्टै सङ्गठनात्मक संरचना चाहिन्छ भनेर यहाँले वकालत पनि गरिराख्नु भएको छ, थुप्रै मान्छेहरू भनिराखेका छन्, त्यतातर्फ सोचेको छैन, ऐनै बनाएको छैन अहिलेसम्म, यो किन यत्रो समय लाग्छ? के तपाईँ निरन्तर यसका सन्दर्भमा पनि पैरवी गर्दै आउनुभयो भएर के देखिराख्नु भएको छ?
सरकारको प्राथमिकतामै यो विपद व्यवस्थापनका कुराहरू त्यति साह्रो पर्दैनन्, पर्दै पर्दैनन् त म भन्दिनँ होइन, तर जति सरकारको ध्यान जानुपर्ने त्यति जाँदैन, नत्र भने उनीहरूले अरू ऐनहरू ल्याउँदा यो पनि ल्याउँथ्यो। अब नीतिकै कुरो गरौँ न, क्लाइमेट चेन्ज पोलिसी छ हामीसित, जल नीति छ, अरू विभिन्न किसिमका नीतिहरू छन्। झन् जुन मूल नीति हो यो सबैलाई समेट्ने विपद व्यवस्थापन नीति, के अरे डिजास्टर म्यानेजमेन्ट पोलिसी, त्यो पनि मसौदा गरेर योजना आयोगमा बुझाएको 2007मा त्यो पनि आउन सकेको छैन। जबकि त्यो त हाउसमा पनि जानु पर्दैन, त्यो त क्याबिनेट स्तरबाटै पारित हुने कुरो हो।
पारित हुन सक्छ।
त्यतिसम्म पनि गर्यो। त्यसले गर्दाखेरि नै सरकार एकदमै एकदमै सरकार उदासीन हो भन्नाले अब सरकारले काम गरेको छैन त म भन्दिनँ, गरेको छ होइन, सरकारले एनजिओ आइएनजिओले सबैले गरेको छैन।
त्यो त उदासीनता भनेर भन्न सकिन्छ नि, होइन?
तर समस्या कहाँनिर छ भनेदेखि सरकारले पनि अब पर्याप्त ध्यान दिन नसक्ने, अनि एनजिओ आइएनजिओहरू पनि के भनेदेखि चाहिँ अब उनीहरूको आपसमा पनि र सरकारसित पनि पर्याप्त मात्रामा र यथेष्ट मात्रामा कोअर्डिनेसन समन्वय नभएको कारणले गर्दाखेरि ओभर सप्लाई अन्डर सप्लाईको कुरो जो पनि अब सजिलो ठाउँमा देखिने ठाउँमा मिडियाले कभर गर्ने ठाउँमा गएर रेस्पोन्स गर्न खोज्छन्।
त्यो त होइन, मैले हेर्दाखेरि चाहिँ एलाइनमेन्टको प्रयास चाहिँ भएको छ, हार्मोनाइजेसनको प्रयास चाहिँ भएको छ। केही समय अगाडि सायद त्यो स्थिति थियो होला, तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ सबै संस्थाहरू, गैर सरकारी संस्था, सरकारी संस्था, आइएनजिओजहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि एक किसिमले एकअर्कासँग हार्मोनाइज गरेर एलाइन गरेर एउटा उत्तरदायित्व वहन गर्ने हिसाबले अगाडि बढेको देखिन्छ। अब 100% भयो भन्ने पक्षमा म छैन, तर चाहिँ एकदमै प्रोग्रेसिभ छ, अगाडि बढेको चाहिँ देखिन्छ त्यो, र त्यसको इम्प्याक्टहरू पनि देखिएको छ। गभर्मेन्टले एक किसिमले सबैलाई हार्मोनाइज गरेको अवस्था छ। गृह मन्त्रालय अहिले फोकल पोइन्ट हो विपद व्यवस्थापनको लागि। गृह मन्त्रालयले रेगुलर संवाद, खास गरी विपद व्यवस्थापनमा काम गर्ने गैर सरकारी संस्था, सरकारी संस्थाहरूसँग पनि गरिरहेको अवस्था छ र धेरैजसो कामहरू हामी चाहिँ डिडिसीबाट गर्ने गरेका छौँ। अहिले विपद व्यवस्थापन सम्बन्धी स्थानीय स्तरमा गर्ने काम अहिलेसम्म त डिडिआरसी नै थियो, डिस्ट्रिक्ट डिसास्टर रिलिफ कमिटी थियो, प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बनेको समिति हो त्यो, त्यसले रिस्पोन्सको काम गर्थ्यो। अब बिस्तारै त्यसलाई रिस्पोन्स त अब आवश्यक छँदैछ त्यो, तर त्यसलाई चाहिँ एक किसिमले डिसास्टर विकासलाई इन्टरलिङ्क गरेर डिसास्टरलाई न्यून गर्ने हिसाबले, क्षतिलाई न्यून गर्ने हिसाबले हेर्दाखेरि चाहिँ डिडिसीले लिड लिइरहेको अवस्था छ। र सबै एनजिओजहरू वा एनजिओजहरू जुन चाहिँ जिल्ला स्तरमा काम गरिराख्नु भएको छ, कुनै न कुनै किसिमले समन्वयात्मक रूपमा यहाँ केन्द्रमा गृह मन्त्रालय, तल चाहिँ त्यो डिडिसीसँग समन्वयात्मक गरेको अवस्था छ। त्यसको चाहिँ संरचनात्मक हिसाबले केही न केही नीतिगत कुराहरू चाहिँ अगाडि आएको छ।
तल संरचनाहरू गरिराखेका छन् भनेर भन्नुभएको छ, तर उपस्थिति नै तपाईँको चाहिँ के अरे तल चाहिँ त्यति उल्लेख्य मात्रामा छैन। उहाँहरूका कामहरू चाहिँ खास गरी काठमाडौँ केन्द्रित हुने गरेका छन्, खास गरी त्यो पनि डकुमेन्टेसनको पार्टमा बढी चाहिँ फोकस गर्ने गरेका छ भनेर विज्ञहरूले भन्ने गर्नुभएको छ।
त्यसमा दुईटा पाटो छ, मलाई लाग्छ त्यो नेचुरल हो। त्यो बढी भयो र त्यो कम भयो भन्नुभन्दा पनि अब काठमाडौँमा केही कार्यक्रम भयो त्यो मिडियामा हाइलाइट हुन्छ, अब त्यो रिपिटेड भयो भने त्यो रिपिटेड हाइलाइट भएर आउँछ, त्यस कारणले त्यो बढी भयो भन्ने देखिन्छ, त्यो नेचुरल हो त्यो। तर जिल्लामा काम नभएको चाहिँ देख्दिनँ मैले। प्रत्येक जिल्लामा केही न केही काम चाहिँ विपद व्यवस्थापन सम्बन्धी भएको मैले देख्छु र त्यो सबै सरकारले गरेको होइन, त्यो गैर सरकारी संस्थाहरूले गरेका कामहरू हुन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू सबैले मिलेर गरेका कामहरू हुन्। डिस्ट्रिक्टमा इन्गेजमेन्ट डिसास्टरमा काम गर्ने एक्टर्सहरूको चाहिँ पक्कै छ र रिस्पोन्स पनि त्यही हिसाबले छ। त्यही हिसाबले विपद व्यवस्थापन समूहहरू बनेका छन् जिल्लामा, समुदाय स्तरमा, गाउँ स्तरमा बनेका छन्। त्यो समूहहरूले काम गरिरहेको अवस्था छ त्यो। अब त्यही हो, त्यसको रिपोर्ट
तपाईँहरूले काम गर्दै जाँदा चाहिँ यसमा देखिएका नीतिगत र व्यावहारिक समस्याहरू चाहिँ के हुन् अहिले भोगिराख्नु भएका काम गर्ने दौरानमा चाहिँ?
पोलिटिकल प्रोसेसमा उदासीनता चाहिँ छ, तर ब्युरोक्रेटिक प्रोसेसबाट त्यो चाहिँ अगाडि बढेको अहिले पनि देख्छु मैले। अब भनौँ न, अहिले चाहिँ गृह मन्त्रालयले ओभरअल जिम्मेवारी लिइरहेको अवस्था हो। उहाँहरूले पनि ऐन ल्याउन खोज्नु भएको हो, उहाँहरू आफै काम गर्दा गर्दै ओभरवेल्मड हुनुहुन्छ। धेरै अब यो डिसास्टर म्यानेजमेन्ट साइकलको धेरै साइकलहरू म्यानेज गर्नुपर्ने एउटै निकायमाथि धेरै जिम्मेवारी आउने भएको हुनाले अब डिभिजनको रूपमा अहिले काम गरे पनि त्यहाँ त क्षमताको अभाव छ, त्यसले गर्दा ओभरवेल्म हुनुहुन्छ।
अभाव छ,
तर त्यो पोलिटिकल प्रोसेस हो, त्यो पोलिटिकल प्रोसेस धेरै कुरासँग जोडिएको छ हामीलाई। त्यस कारणले
पोलिटिकल will पावर नभएका कारणले रोकिराखेको छ यो कुरा चाहिँ।
एडभोकेसी त्यहाँ चाहिँ नपुगेकै हो। हामी सबैले समष्टिगत रूपमा त्यो एडभोकेसी गर्न नसकेकै मैले देख्छु र त्यो चाहिँ अबको प्रायोरिटी चाहिँ त्यही हुनुपर्ने हो।
सरकारी गैर सरकारी संस्था सबै संरचनाहरू, सरोकारवाला निकायहरूले यो जोखिम न्यूनीकरणका लागि, विपद व्यवस्थापनका लागि अब प्रायोरिटाइज गर्नुपर्ने विषयहरू के के हुन्? जस्तो अघि सरले भन्नुभएको छ, एक्ट ल्याउने कुरा, एडभोकेसी गर्ने कुरा, संरचना बनाउने कुराको जुन सन्दर्भ छ, अब हामीले कसरी त्यो कामको थालनी गर्ने, कतातर्फ केन्द्रित हुने र के गर्दाखेरि हामी न्यूनीकरणको पाटोमा जान्छौँ र हामी एउटा चाहिँ योजनाबद्ध ढङ्गले यसलाई चाहिँ रिडक्सन गर्नेतर्फ अगाडि बढ्छौँ।
अघि विजयजीले भनेकोमा म थप्न चाहन्छु कि उहाँले भने जस्तै हामीलाई एउटा छुट्टै भने अब लेजिस्लेसनकै कुरो भनौँ, एक्ट पोलिसी आउनु पऱ्यो, छुट्टै संरचना हुनु पऱ्यो जसले कि त्यो विपद व्यवस्थापनको सम्पूर्ण चक्रलाई ध्यानमा दिएर गर्न सक्ने किसिमको त्यो त हुन परि नै हाल्यो। त्यस कारण चाहिँ लेजिस्लेसन भन्नाले अब डिजास्टर म्यानेजमेन्ट एक्ट मात्र होइन कि पोलिसी पनि आउनु पऱ्यो र अरू चाहिँ लज बाइलजहरू, अब स्ट्यान्डिङ अर्डर्सहरू हुन्छन्, धेरै कुराहरू हुन्छन् होइन त्यहाँ, त्यसका सपोर्टिङ डकुमेन्ट्सहरू ती सबै आउनु पर्यो र सबभन्दा पहिले त छुट्टै निकाय गठन हुनु पर्यो र सरकारले यसलाई यथेष्ट मात्रामा ध्यान दिनुपर्छ। सरकारले मात्र होइन कि कर्पोरेट सेक्टरलाई पनि यो विपद व्यवस्थापनमा हामीले ल्याउनुपर्छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूले लगानी पनि गर्नुहुन्छ, उहाँ सक्षम पनि हुनुहुन्छ, सरकारलाई पनि सहयोग हुन्छ, सबैलाई सहयोग हुन्छ, उहाँहरू आफैलाई पनि सहयोग हुन्छ। त्यो एउटा कुरो हो। अनि अर्को कुरो अघि नै पनि मैले भनिहालेँ, स्पेस टेक्नोलोजीको कुराहरू त्यो हामीले गर्नुपर्ने हुन्छ। अर्ली वार्निङको उहाँले भन्नुभयो, अर्ली वार्निङका कामहरू भएको छन्, तर किनभने धेरै ठाउँमा धेरै गर्न बाँकी छ कि हामीले। त्यसले गर्दाखेरि हामीले पूर्व तयारीमा ध्यान दिनुको विकल्प छैन र अहिलेको संरचनाहरूले गृह मन्त्रालयले चाहेर पनि त्यो गर्न सक्दैन, किनभने अब त्यहाँ त डाक्टर छैनन्, इन्जिनियर छैनन्, जियोलोजिस्ट छैनन्, त्यहाँ प्राविधिक जनशक्ति त छैन नि, एडमिनिस्ट्रेटिभ निकाय हो त्यो, र उसका अरू थुप्रै जिम्मेवारीहरू छन्, उसले विपद व्यवस्थापनको हेर्ने त्यो निकाय होइन। त्यसले गर्दाखेरि हामीलाई छुट्टै निकाय चाहियो।
जुन अहिले हामीले न्यूनीकरणको जुन सन्दर्भ अपनाएका छौँ र दीर्घकालीन विकासकै चरणमा यसलाई चाहिँ पूर्व तयारी स्वरूप अगाडि बढ्न सक्यो भने चाहिँ हामी एउटा सही ढङ्गले अगाडि बढ्न सक्छौँ।
अहिलेको प्रायोरिटी चाहिँ के हुनुपर्छ भने नेसनली पनि अहिलेको प्रायोरिटी र डिबेट पनि हुनुपर्छ यसमा र त्यही हिसाबले प्रायोरिटीहरू निर्धारण गर्नुपर्छ। अहिलेको हामीले अब सस्टेनेबल डेभलपमेन्टतिर जानु पर्यो। अहिलेसम्म गरेको डेभलपमेन्टलाई सस्टेन कसरी गर्ने त्यो चिन्ताको विषय हुनु पर्यो, चासोको विषय हुनु पर्यो। त्यो चाहिँ फ्रेमवर्कमा मात्रै देख्नु भएन, सस्टेनेबल डेभलपमेन्ट भनेर डेभलपमेन्टको युजुअल प्र्याक्टिस गरेर भएन। त्यो गर्नको लागि चाहिँ मलाई लाग्छ त्यो भलनराबिलिटी जुन फ्याक्टर छ नि, जुन जोखिमपनाको जुन फ्याक्टर छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो राख्छ र त्यसलाई चाहिँ राम्रो एनालिसिस चाहिँ डेभलपमेन्टमा हुनु पर्यो। भन्नुको अर्थ के भने हामी चाहिँ रेसिलियन्सतिर जानु पर्यो। रेसिलियन्सलाई हामीले बढाउन सक्यौँ भने गरेको विकास चाहिँ दिगो हुन्छ, रेसिलियन्सलाई हामीले बढाउन सकेनौँ भने गरेको विकास चाहिँ दिगो हुँदैन। त्यो तथ्य, त्यो प्रुभेन तथ्य हो र त्यतापट्टि सबैजना हामी जानुपर्छ। पोलिसी मेकरदेखि लिएर implementer, development partner, government, non government सबै मिलेर हामी चाहिँ रेसिलियन्स कसरी बढाउन सक्छौँ, त्यसले मात्रै दिगो विकासलाई चाहिँ टेवा दिन सक्छ। होइन भने त्यति होइन भने फेरि हामी चाहिँ विकास गर्दै जाउँला, फेरि हामी इरोड गर्दै जाउँला।
समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि धन्यवाद।
हस् दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो युएनडिपीका सहायक कन्ट्री डाइरेक्टर विजय सिंह र विपद विज्ञ मिनबहादुर छेत्री। उहाँहरूसँग आज हामीले कुराकानी गऱ्यौँ नेपालमा विपद व्यवस्थापन र खास गरी जोखिम न्यूनीकरणका सन्दर्भमा के कामहरू भइराखेका छन्, अझ यसलाई सशक्त ढङ्गले अगाडि बढाउनका लागि के गर्नुपर्छ, यो विषयमा केन्द्रित भएर आज हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। विपद र विकासको आजको समय यहीँ सकिन्छ। खास गरी दिगो विकास र यो विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हामीले आरम्भ गरेको यो अभियानमा तपाईँको साथ र सहयोग अपरिहार्य छ। खास गरी स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईँले आफ्ना प्रतिक्रियाहरू, सुझाव, सल्लाह लेखी पठाउन नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।